प्रस्तुत छ कवि उमेश लुइटेलका तीन कविताहरू। पहिलो कविता छ झरी। झरी नपर्थ्यौ त म एक्लो हुन्थे, झरीले रुझाउँदा मलाई चुकचुकाउँछौ तिमीहरू र सम्झाउँछौ आफ्ना नानीहरूलाई। त्यो दुखियारी मनुवा भिजे जस्तै भिज्नु हुँदैन। म दृष्टान्तै सही, यद्यपि बुझ्छौ के झरीसँगै म हिँड्छु र नै तिमीहरू निथ्रुक्क भिज्नु र काँप्नुको पीडा अनुभूत गर्छौ। यो दूर सद्भाव हेरेर खुसी हुन्छु। बरन्डाबाट बर्सिरहेका तिमीहरूका सहानुभूतिका नजरका कारण म मान्छेकै बस्तीमा छु जस्तो लाग्छ। तर बिन्ती छ, सम्झाइदेऊ भरभराउँदा ती नानीहरूलाई कि छानोहीनहरू मात्र झरीमा बेपरवाह भिज्छन्। यथार्थ त तिमीहरूसँग होइन, उनीहरूप्रति मेरो आशा अझै जीवितै रहेको छ। दोस्रो कविता छ छोरीलाई कविता। मेरो जन्मदिनको कामना गर्दै जब तिमीले शुभकामनाका तागतिला शब्दहरू व्यक्त गर्छौ, सोध्छु तिनै शब्द सामर्थ्यले म बाँचिरहेछु। जिन्दगीका हरेक एकाङ्कीहरूमा तिम्रो फुलजस्तो अनुहार मेरो मगजभरि छमछमी नाचिरहन्छ। म एकाएक उल्लासको उपत्यकामा भुरभुर उडिरहन्छु। म बेस्कन सम्झन्छु ती दिनहरूमा मैले कैयन पटक अक्षरको बगैँचामा शब्दका पातहरू चुमेर तिम्रो नाम लेख्न सिकाएँ। ती अबोध जिद्दीहरूमा प्रेमिल रिस देखाउँदै कुनै शासकले झैँ कलिला हातहरू च्याप्प समाउँदै तिमी हिँड्ने गोरेटोमा सँगसँगै रमाइरहे। जब म कविता लेख्न बस्छु नि, मेरा हरेक बिम्बहरूमा तिम्रा चञ्चल आँखाहरूले प्रेम गरिरहे जस्तो लाग्छ। कविताका हरेक बान्कीहरूमा तिम्रै माधुर्य प्रकाशित भए जस्तो लाग्छ। हो मेरी परम प्रिय छोरी, वर्षौंदेखि तिमी मसँगै हुनुको मिठो सत्यता, तिम्रो रगतमा मेरो भावना बहनु, मेरो ढुकढुकीमा तिम्रै चित्र ढुकढुकिरहनु कति प्यारो लाग्दो रहेछ। हेर त, आज पनि आकाशको त्यो जुनले तिम्रै मुस्कान सापटी लिएर मुस्कुराइरहेछ। घामले तिम्रो आक्रोश सहन नसकी काला बादल च्यातेर उदाइरहेछ। तिम्रो स्पर्शले निराशाका चट्टानहरू धुलो धुलो भइरहेछ। तिमी हुनु भनेकै जीवनको सम्पूर्णता हो रहेछ। जुन दिन तिमी आफ्ना गतिशील हिँडाइले प्राप्तिको शिखर टेक्छौ, बुझिदिनु त्यस दिन म त्यहीँ मुस्कुराइरहेको हुनेछु। खुसीले मग्न हुँदै तिम्रै कविता लेखिरहेको हुनेछु। र अन्तिम कविता छ अधुरा कथाहरू। जुरुक्क उठेर हिँड्न नसक्नुको पीडामा सदियौंदेखि अनगिन्ती पदचाप सहेर सडक चुपचाप पसारिएको छ। त्यही सडकको छेउमा कठोर आसन जमाएर बसेका पत्थरहरू आफूमा उर्वरता नहुनुको व्यथा मौनतामा पोखिरहन्छन्। तिनै पत्थरको बस्ती नजिक माटोको छातीमा बैस मगमगाउँदै फुलेका फूलहरू आफू कठोर नहुनुको कारण सहजै टिपिरहन्छन्। त्यही पात पातमा चञ्चल म्याराथन गर्दै जीवन रक्षाका लागि रङ बदल्ने छेपाराहरू दारा र नङ्ग्रा नहुनुको विस्मात देखाइरहन्छन्। उता सृष्टिदेखि नै गुलाबको अङ्गरक्षक भएर बसेका काँडाहरू मुस्कान नहुनुको तीखा सत्य स्वीकारिरहन्छन्। सायद स्वीकार्नुको यही गुनासो स्वीकारेर उनीहरू आफ्नो अभाव आफूले मात्रै महसुस गरिरहेछन्। म यिनका समीपमा उभिएर हेरिरहेछु। वास्तवमा यिनीहरू अर्काको अपूर्णता र गुनासामा किमार्थ चिन्तित हुँदैनन्। समयसँगै सडक खाल्डो पर्छ, ढुङ्गाहरू पुरिन्छन्, फूलहरू ओइलिएर झर्छन्, छेपाराहरू बहुरङ्गी चटके बनिरहन्छन्, काँडाहरू मुस्कानको प्रतीक्षामा जवानी चाउरिएर सुक्छन्। उफ, प्रिय कवि, म त आफ्नै बस्तीमा समेत यस्तै परिदृश्यहरू अनुभव गरेर सुन्दर प्रकृतिलाई नियाल्न निस्किएको थिएँ। अब मान्छे जस्ता मान्छेसँग के गुनासो गर्नु, किन सुनाउनु मेरा अधुरा कथाहरू। तर यति चाहिँ पक्का हो, म धैर्यताको शिविरमा विश्वासको दियो बालेर आशाका फूलहरू फुलाइरहेछु। धन्यवाद।